ल गाइजहरू, टमाटरहरू छ यता है, अनि भाँडाकुँडाहरू टन्नै छ। राम्रो देखिरहेछ बजारहरू। यतापट्टि पनि हेर्नुहोस्, भाँडा भाँडा। यो चाहिँ 15 15 दिनमा लाग्ने बजार हो नि त, तर 15 15 दिनमा लाग्ने बजार भएर खतरा छ।
तर मेरोमा त रातो आयो।
दोस्त साथीहरू, मूलडाँडा हो यो। बुकी सेताम्मै फुलेर सेतै भएको छ। अझ बर्खाको टाइममा आउनु भने त यो हरियाली क्या बवाल देखिन्थ्यो होला। ए, गह्रौँ हुँदो रहेछ, कसरी बोक्नु?
ठुल्ठुलो त रहेछ त फेरि त ल्याउँछु।
ए, सानो पनि छ यी, लिएर जाउँ। अम्बा कसरी हो दिदी? अम्बा कसरी हो?
अम्बा 10 रुपियाँ दाना, 20 रुपियाँ दाना।
यो चाहिँ कति, 5 रुपियाँ?
त्यो चाहिँ 5। 750। त्यता भाइ उनीहरूको नि त्यो भाइले कोहीले किन्ने गरेको छैन, घरमा मार्छ।
Welcome to you guys. अनि बिहानदेखि हिँडेको हामी आज बजार गइरहेको छौँ, पानधारे बजार। माथि आएको छौँ जङ्गल कटेर। अनि खतरा बुकी फुलेको छ भुइँभरि, पाखाभरि होइन, बुकी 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 छ। उहाँ हिमाल देखिरहेको छ, म तपाईँहरूलाई हिमाल देखाउँछु जुम गरेर है। बिहान अझै अगाडि आएको भएदेखि त हिमाल बबाल देखिन्थ्यो, तर अहिले बादलले छोपिहाल्यो। तर अहिले पनि हिमाल चाहिँ देखिरहेछ। अनि हामी चाहिँ पानधारे बजार भन्ने ठाउँ जाँदै गरेको। अगाडि मम्मीहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ। म पछाडि पछाडि हिँडिरहेको छु। पानधारे बजार चाहिँ भोजपुरमा पर्छ। अनि त्यो चाहिँ प्रत्येक महिनाको 15 गते र 10, के अरे, 10 गते र 25 गते लाग्छ। 15 दिने बजार हो। आज चाहिँ हामी बजार नै गइरहेछौँ सामानहरू लिनको लागि भनेर। तर बाटोहरू अप्ठ्यारो नराम्रो भए पनि हिँड्दाखेरि चाहिँ रमाइलो लाग्छ है हामीलाई, बबाल काइदो लाग्छ। कस्तो चिप्लो बाटो छ त है। है गाइजहरू, बुकी फुलेर सुत्तामै छ पाखाहरू। के कुरा गर्ने र, कस्तो बबाल डाँडा देखिरहेको छ नि, सेताम्मै सेताम्मै कस्तो बबाल छ बुकी फुलेर।
तर मेरोमा त रातो आयो।
दोस्त साथीहरू, मूलडाँडा हो यो। बुकी सेताम्मै फुलेर सेतै भएको छ। अझ बर्खाको टाइममा आउनु भने त यो हरियाली क्या बवाल देखिन्थ्यो होला। ल गाइजहरू, सेतै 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 हिउँको थुप्रो जत्तिकै फुलेको छ बुकी। यो सबै बुकीहरू हो। तपाईँहरू पनि आउनुहोस् राति राति बालेर टुकी हेर्नलाई बुकी हो। टुकी चाहिँ मामाले भन्नुभएको दुईटा बेटी भएको टुकी अरे। किन? राम राम राम, टिकटकको पालो रहेछ साथी, टिकटक बनाउनु, टिकटक, टिकटक। तिमीहरू राति बसेको बस्नु यिनीहरू?
राति बस्छ यतै।
यतै बसेको रहेछ है।
मेरो भन्दा जङ्गलै, आज चाहिँ बारीभरि आएको छ राति।
गाई रहेछ यो त।
10-12 दिन भयो। अनि मेरो पालो यतिकै मोर भने क्या।
हजुर, सबै हाम्रो अगाडिको चाहिँ गाउँकोहरू है, बजार जाँदै गरेको। म तिप्पारामा गफ गरेर जाँदैछु यहाँ।
भोलि भोलि मात्रै हेर भनेको कि मैले। एक्लै पड्काइन भन्ने कि हेर मात्रै भनेको त। भोलिपल्ट कति बजी जाने? 7 बजीभित्र आइज भने मैले। ट्याम हुन्छ नि त त्यसको।
हुन्छ, हुन्छ। चढ्ने बेला हुन्छ होइन?
ट्याम हुन्छ। अनि छोरासित लु त्यो मुलाहरू आउँदैन, यसले मरेको भने मेरो त। ल भन्यो, सधैँ किचकिच गर्थ्यो, बुढीहरू पनि किचकिच पनि गर्दैन। हिजो पनि डुलेको, तेरो बाउको भन्छ सधैँ है, बस्यो भन्छ, मकै भाँचेको छैन भन्नु। कराएन कसैको। आज त कराएन, भेट्छु होला भनेर गएको त। ए गाँठी सानो सुतिरहेको। ठुलो चाहिँ माथि माथि गयो, धने थापा घरमा माथिबाट। मेरो पालो। मेरो पालो नि।
हजुर।
यसो हेर।
त सुती पो राखेको, 4 गरा माथिदेखि नै हिर्काइ पठाएको। सञ्जयले फोन गरिहाल्यो, ए बडाउ ठुलोको चाहिँ होइन त्यो बडाउ के हो भने थाहा पाइहाल्छ क्या।
ए त्यो हनाबाट थाहा हुन्छ है।
मेरो ठुलो चाल गरेर जान्छ, ठुलोको चाहिँ धेरै खान्छ कि।
ए
अनि मेरो चाहिँ थोरै अन्त बाँस जस्तो गऱ्यो भने।
अहिले त भोकै हराउँछ नानी।
हो तिम्मा यो चाहिँ देवी खोला हो। अनि यहाँको पानी कति चिसो छ, सबैजना पानी खाने अरे, भाउजूहरू, तिम्माहरू, मामाहरू, मम्मीहरू। लु पानी खानु है पाले पालो सबैजनाले।
काटेर ठिक्क पारेर राखिदिएको रहेछ।
साइली भाउजूलाई साह्रो परेको छ अघिदेखि नै।
के साह्रो पानी तिर्खा लाग्दो रहेछ नि।
अँ तिम्मा खै तिर्खा लागेको आमा हेरौँ, राम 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 हो रहेछ।
मलाई हिँडेपछि यस्तै नै तिर्खा त लाग्छ। आज ओप्पो र तातो खाएको र पो उता खाइ जाथा।
अँ देवर भाउजू ल है।
देवर। उसको पनि छ है भाउजूहरू फेरि।
ए मेरो दुईजना भाउजू, भाउजू भाउजू, मम्मी, तिम्मा।
आमै भिडियो पो रहेछ नि मेरी आमा।
आमै नि त फोटो भनेर मस्केको होला अघिदेखि।
मलाई बनाउनु भएको रहेछ भन्छ त, मलाई त हाँसो बनाउनु है।
भाउजू पानी त राम्रो होला है,
मिठो छ आम्बा यो त
डिउ जस्तै हो।
डिउ भन्दा मिठो नि।
कसले बोतल काटेर धर्म गरेछ है।
तिमी खाने?
म खान्छु अहिले बस्नु।
पानी त कस्तो मिठो क्या यहाँको त। हाम्रोतिर भन्दा डबल चिसो भइसकेको छ यहाँ त।
ल खानु भएको छैन आएर बिचराहरू।
उसलाई दिनु न, तिमी भाउजूलाई दिनु, बरु पछि खान्छु। भान्से पर्यो नि त, भान्सेहरू।
तपाईँ हेर्नु, तपाईँ हेर्नु बहिनी, मेरो बहिनी अगाडि
मेरो बहिनी सक्नुहुन्न अगाडि।
केला किनिदिन्छु र ठुल्ठुलो अनि अगाडि खाँदै हिँड्नु। होइन साथी, ठुल्ठुलो छ, ठुलो खालको क्या, सानो खालको होइन।
ठुल्ठुलो ठुल्ठुलो अरे पुगु पुगु खाँदै हिँड्नु है बच्चा जस्तो।
पुगो यसले चाहिँ मलाई भेट्नु आँटो अहिले कराउँछ भन्दै खाँदै हिँड्दै।
तराईको सामान सबै आउँछ नि
पानी त
त्यो ती
त्यता।
कति छु है।
राखिदिउँ है।
हुन्छ हुन्छ।
म समाइदिन्थेँ हौ आमामा। संसारकै सबैभन्दा उत्कृष्ट ह्यान्डसम हाम्रो भाइ प्रशान्त राई, उता फुपै तारा फुपै, उता मेरो बाबै, उहाँ नानाहरू जाँदै हुनुहुन्छ।
लु भाउजूले जिताउनु भएको रहेछ।
नेट चालु।
म त अझै खाने पानी लिनु त, म त एक बजाउने अनि जाने।
ए लु भाउजू खानु भयो। लु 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 भाउजू, भाउजूले पानी खानुहुन्छ अरे, म हेर्छु। भैँसीले खा जस्तै खाने भाउजू।
मलाई भाइ लाज लाग्छ।
लु म गएँ त्यसो भए। अब यहाँबाट उता चाहिँ खोट्याङ पर्छ, अनि यतापट्टि चाहिँ अब हामी भोजपुर लागिसक्यौँ, ट्याम्केमोयाङ गाउँपालिका पर्छ यो पछाडिपट्टि चाहिँ। अनि यो चाहिँ हाम्रो खोट्याङ गाउँपालिकाको बोर्ड राखेको रहेछ। अनि यहाँ कहाँ कहाँ के के छ भनेर यहीँबाट पढ्नु सक्नुहुन्छ तपाईँहरूले। पज गर्नु होला भिडियोलाई, त्यसपछि पढ्नु होला। हामी चाहिँ 5 नम्बरको है, 5 नम्बरको यो लामो 5 नम्बर चिप्लिङ हो हाम्रो चाहिँ। अनि हामी त्यहीँबाट आएको अहिले 5 नम्बरबाट यता आउँदाखेरि ठिकै हो, 5 यही सिमाना पऱ्यो हाम्रो। अनि यता चाहिँ यो भइहाल्यो एकछिन। अनि पज गरेर हेर्नु होला कहाँ के छ भनेर। अब हामी बजार पुग्न पुग्न लाग्यौँ, यहीबाट जाने हो, यताबाट झरेर। अनि यो सेलमी खानी कहाँ होइन, सेलमी खानी उहाँ पर छ बजार अहिले देखिरहेको छ। अनि टेम्के मयुङ चाहिँ के टेम्के डाँडा चाहिँ ऊ त माथि हो, माथि चाहिँ अहिले खतरा भ्यू टावर पनि बनाएको छ हौ त्यहाँ माथि। अनि यो तल देखिरहेको चाहिँ दिप्साको स्कुल हो, कोट होइन, कोट स्कुल। अनि कोट गाउँ। अहिलेको प्लेन कहाँ आउँदैछ?
ऊ अहिले यता फर्क्नु
कहाँ आइरहेछ? अघि नै गएको थियो त्यो उमा केमा अरे तुमलिङटार, अहिले फर्किरहेछ।
तुमलिङटार।
नेपाल एयरलाइन्स पहाड भित्ता अनि यस्तो कुना कान्दारामा एकमात्र प्लेन भनेको चल्ने भनेको त्यही तुमलिङ के अरे मतलब नेपाल एयरलाइन्स हो, सानो ट्विन्टर। अनि त्यो कहाँ आइरहेछ म भयो भने देखाउँछु तपाईँहरूलाई। यो तलतिर दिप्साहरू हो। मा पत्ता लाउनु त, पत्ता लाउनु त लु, कहाँ हो त्यो? ए अब हामी बजार आइपुग्यो। त्यो माथि चाहिँ के भएमा तारजाली गरेको?
हस्पिटल जस्तो थियो तर होइन, के सामुदायिक भवन नै होला सिसा।
अनि बजार चाहिँ खतरा लागिरहेको रहेछ।
अहिले त खाना पो हाल्छ त।
यहीँबाट जुम गरेर हेरेको है, बजार खतरा लागिरहेछ हो, उधुम छ। गाइजहरू बजार आइपुग्यो, भिरालो भिरालो बाटो छ। तिम्माहरू, आमाहरू, भाउजूहरू पछाडि, अगाडि मामाहरू, भाउजूहरू, तिप्पाहरू। हस् अब ऊ त्यो माथि एउटा स्वयम्भू पनि रहेछ भाउजू, स्वयम्भू हो माथि जङ्गलमा छ स्वयम्भू।
के रहेछ?
सुँगुरको बाठा आयो है। कति हो आमा सुँगुर? ए लानु लाग्नु भएको? कति लाउनु भयो? के भुनी के बुझ्छ? ए 3,000 लाउनु भयो? ल है ल है ल है ल है।
बजार। ल ल ल ल ल लु जाउँ न, कता कता पसिहालौँ सुई सुई काममा। एक लाइन घुमेर आउँछु म बजार, एक लाइन घुमौँ है। हजुर छ, तिनवटा छ अरे। गइहाल्नु काममा गइहाल्नु लु। खोइ ए गजब गजब लु। अनि मेन चाहिँ हामी यही लाने भनेर आएको आज बजारमा। हजुर, यो पैनी कि फैनी के हो? कुन ठिक छ? यो ठिक छ है हामीलाई त।
भाँडा नापेर ल्याउनु भएको छ
अँ, नापेर ल्याउनु भएको छ।
यो ठुलो पानी यो ठिक छ, ठुलो पानी हुँदा चाहिँ यो ठिक छ।
मम्मी ल पैनी। ए गरौँ हुँदो रहेछ, कसरी बोक्नु?
ठुल्ठुलो त रहेछ त फेरि त ल्याउँछु। ठुलो त चाहियो त तपाईँलाई।
ए सानो पनि छ यी, लिएर जाउँ सानो। तपाईँको हो? ए
यो दामी रहेछ त।
यो राम्रो छ।
यो त सानो भाँडामा पकाएर खानु है। कति यसलाई?
ए त देवर भाउजूलाई मात्रै ठिक हुन्छ, अरूलाई हुँदैन यो। देवर भाउजूलाई मात्रै ठिक हुन्छ यसमा त।
कति यसलाई यो
ए माटोको माउ को यहाँ? ए कोही छौ माटोको माउ? आउनु न यता, यहाँ आउनु यहाँ। अरूतिर पनि छ कि हेर्नुपर्छ के हेर्नु?
यति नै हो।
यही मात्रै हो। ल लु बैनाबाट गएर जाउँ एकछिन। यहाँ पनि छ त उ दिदी। ए ए ठुलो ठुलो यहाँ झन्। ए ठुल्ठुलो मम्मी यहाँभन्दा यहाँ झन् ठुलो हो। यहाँ ठुलो छ, ठुलो ठुलो छ, ठुलो छ यता। ठुलो हो।
पाकेको यो छ है बहिनी।
अँ भालो आइसक्यो। 200 रुपियाँ किलो अरे।
यो तपाईँको 1550।
1550।
हजुर पर्दो रहेछ त।
अनि यिनीहरू त 800 भन्छ। होइन होला नि, अघि त्यो त उनीहरूले भनेको नि त। भल त गर्दा मिलिहाल्छ।
यो चाहिँ बोक्नु।
बजार हजार। महाभान्जा चाहिँ एक लाइन बजार घुमेर आउँछौँ उतातिर। टप्सहरू लानुपर्ने हेर्नु है बुनुलाई। टप्स क्लिप के के भन्दै थियो पनि। यतातिर चाहिँ होटलहरू छ खाजाहरू खानको लागि। चाउमिन मोमो थुक्पाहरू पाउँछ। अनि यो लाइनहरू चाहिँ हो भनेको मार्केट भइहाल्यो। मैले पनि एक दुईचोटि घुमिसकेँ बजार हिँड्दाखेरि। सुर्ती यहाँ रहेछ। मर्चा होला खाना मम्मीहरूको। ए बज्यूले सुर्ती बेचेको बेचेको हुनुहुन्छ। अम्बा पनि आएको छ हौ। ए यहाँ पाउँछ क्यार है, हेरौँ त।
चटपटे।
चटपटे अम्बा एकछिन। अम्बा कसरी हो दिदी? अम्बा कसरी हो?
अम्बा 10 रुपियाँ दाना, 20 रुपियाँ दाना।
यो चाहिँ कति? 5 रुपियाँ?
कसरी रे?
5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ। साँच्ची भन्नु कति यसको? 5 हो।
बालु रहेछ नि त।
अम्बा किन्यो अनि खाइजाउँ न अन्त। पक्रिन्छ एउटा निकाल्नु मलाई। खाँदै खाँदै हिँड्ने हो।
मैले त खतरा बनाइदिन्छु
जाउँ है, यो बोकिदिनु त। ल अब खाँदै हिँड्यो। जाउँ न। अम्बा गाइज, अम्बा। यहाँ त पनि अम्बा न अम्बा छ। अहिले मार्केट अम्बाको रहेछ, हामीले किनिहाल्यौँ। के हो यो कागती जस्तो? के हो कागती मामा यो? कागती रहेछ। तल चाहिँ के छ हौ? मर्चा।
आम्मामा मर्चा कति कति पर भलिबल हुँदो रहेछ क्या, गेम भइहाल्छ पर। जाउँ जाउँ जाउँ। खोर्सानीको पनि यता छ, तल्लोको खोर्सानी होइन कि कृषिको हो, मलाई थाहा छ। बिजुली पसल यहाँ रहेछ, जुत्ता चप्पल पसल, कपडा पसल यता छ। बहिनीको लागि टप किनेको छैन, मार्छ हौ टप।
यतापट्टितिर पाउँछ।
भाँडा कहाँ छ? कडाइ
ए
के डिजल पेट्रोल जस्तो के हालेर हो मामा? लो हे जुत्तो चप्पल है, जुत्तो चप्पल। अब के छ यार, झन्डै लड्यो त। तरुनी हेरेर झन्डै लड्या हो क्या, साँच्चै भन्नुपर्दा त्यत्तिकै लड्या होइन नि।
ए यसतिर त यस्तो रहेछ नि त।
भाँडा कहिले किन्ने? भाँडा किन्नु पाइन्छ, भाँडा किन्नु त भाँडा किन्नु जाउँ।
हजुर
दाजु।
ए भाइ के छ,
कति बेला आइपुग्यो?
के छ दाजु?
कति बेला आएको?
अहिले भर्खर भर्खरै।
को को छौ?
म र आन्टी। म र आन्टी।
कुन आन्टी? ए
ए ल घुमिँदै गर होला, हामी घुमेर आउँछौँ अहिले ल न, जाउँ त उता।
हाट बजार, हाट बजार।
कहाँ पुग्यो त है हाम्रीहरू? आमाहरू हराइन्। यता जानु मामा, एक लाइन यता। प्याजहरू है, लसुनहरू। एकचोटि यो लाइनबाट भित्रबाट यस्तो जाउँ। यता पनि प्लास्टिकको माला आउनु थालिसकेको छ है।
ऊ पर पाउँछ बैलाहरू।
अहिले जाउँला यहाँ हेर्नु त, यता पनि लिइसकेको छ है,
यो त उ सजाउनुलाई
प्लास्टिक है सबै।
डेकोरेसनको लागि। यो सबै तराईबाट हो।
अँ
यहाँ मात्रै छ त नि,
ठिक्कको त यहाँ थियो क्या हो?
बर्खामा आउँदैन होला भनेको है।
अँ क्या, जाउँ। ओ खाँदैनको यो उहाँको होइन, भिरखको पसल होइन हो।
हो
ब्रोइलर किन्नु जाँदैछौँ है गाइजहरू। गोसेवा त यहाँ रहेछ त, मासु किन्ने ठाउँ यहाँ रहेछ।
ल
हामीले चाहिँ अनि यहाँबाट चिकन लिएर आएको। चिकन के भन्ने है, लोकल चिकन होइन, यो के अरे ब्रोइलर। के छ यहाँ?
पहिलाको
त्यहाँ चाहिँ पोर्क रहेछ। अनि पोर्क लगेन आज चाहिँ हामी।
चिकन लगिसक्यो,
ओहो
खान पनि आयो।
आमाहरू कता हुनुहुन्छ त?
पर सुर्ती बजी
सुर्ती बजीदेखि मासतिर होइन? जाउँ न एकचोटि,
ए धन्यवाद।
जाउँ जाउँ ल।
ए छोरी साउजी
कति हो यसो? कति हो? 180। अलि महँगो। ल 1 लिटरको 180 यार पेप्सी। ल गाइजहरू, टमाटरहरू छ यता है, अनि भाँडाकुँडाहरू टन्नै छ, राम्रो देखिरहेछ बजारहरू। यतापट्टि पनि हेर्नुहोस्, भाँडा भाँडा। यो चाहिँ 15-15 दिनमा लाग्ने बजार हो नि त, तर 15-15 दिनमा लाग्ने बजार भएर खतरा छ।
हाम्रो भाउजूहरू आमाहरूले के किन्नु लाग्नुभयो? भाउजू के किन्नु लाग्नुभयो?
हजुर जी, नङ पालिस नङ कालो, ए कालो न कालो छ अम्ला। ए नङ कसको चाहिँ राम्रो रहेछ ए छ्या
खोइ देखाउनु त, टिलिको टल्काएर जानु। दाजुलाई भए देखाउनु, छक्क दाजु हात हेरेर।
राम्रो छ अन्जा राम्रो ए
त्यो राम्रो छ मम्मी?
आऊ नङ पनि कति राम्रो यो अम्ला पनि राम्रो हुँदैन रहेछ।
आमा मेरी बास मेरी बास मेरी बास।
हात काम सारा
होइन नङ नराम्रो कि नपालिस नराम्रो हौ?
नङ नराम्रो नि राम्रो छ, नङ त ठिकै छ त।
ठुली भाउजूले सुनि हेर्दै हुनुहुन्छ, तिमीलाई पनि आइपुग्नु भएछ।
कति हेर्छु त
लु लु लु,
जहिले पनि लगिरहेको है।
कति अरे तिमीलाई यो
950 अरे 700मा चाहिँ माग्छ है भाइ, 700 दिनु है, दिनु न आइहाल्छ नि पैसा दिएपछि आइहाल्छ नि त।
कति माग्नुभएको?
दिनु न, दिएपछि आइहाल्छ नि, दिइहाल्नु त साथै।
अघि 800 भएको थियो, 900 गर्नु फेरि।
यो भाइ कहिले केही नकिनेको मान्छेले के
बिचरा कहिले केही नकिने मान्छे खोइ।
त्यसै हामी पनि उता तल्लोमा किन्ने, नै उ तल्लोमा किन्ने। जहाँ जानु भयो नि उयो के मिलाएर लानु त भयो, मिलाएर त नि दिदी थाहै छ त नि। 750। त्यता भाइ उनीहरूको नै त्यो भाइले कहिले किन्ने गरेको छैन, घरमा मार्छ पो त भरे।
लु न तपाईँको न हाम्रो 780 गरौँ। लु भइगयो, अँ लु भइगयो 780।
अर्को हप्ता पुऱ्याउनु पर्छ।
लु 780 झिकिहाल्नु त, गइहालौँ।
कहिले नकिनेको मान्छे
कहिले न खै कहिले नकिनेको मान्छेहरू, कहिले नकिनेको अरे। तिमीमा दलाल हो तपाईँ? दलालहरूको सँग हिँडेपछि सकिँदैन बाबा है, दलाल सब दलाल। बदाम कचिया हेर्न, कचिया कचिया बदाम रहेछ यहाँ। कचिया यतापट्टि पाउँछ। एक्सक्युज मी, यतापट्टि हामी कचिया हेर्न जाँदैछौँ। कचिया छ कचिया। अङ्कल कचिया छ?
बच्चा त छैन
ल
आज, खै आएनन् त यिनीहरू बेचिदिनु भन्थे आएनन् आज।
पाठो किनेर ल्याउनु भएको? कति पर्यो?
त्यो एक
भुने कि बुचो?
कति यो चाहिँ बुझ्छु भाइ,
कति कति लाउनु भयो?
गोटी छैन त्यो त बिक्रीकै हो कि, तर गोटी छैन, हेर्दै छोडेर
ए ल कचिया खोजेको, अरू कहीँ छ त?
छैन आज लिएनन् हौ।
My God, bad luck है, ब्याड लक। जाउनु। हावा चल्यो, हावा चल्यो, आयो आयो त है, हावा चल्यो है, हावा चल्यो। अब पानी पर्नु हो कि? मम्मीहरू चाहिँ त यसोमा झोलामा आयो त। मम्मी के किन मम्मी अहिलेको याङ्गोमा
किनेर उपर छ नि 1550, 50 रुपियाँ छोड्दै मरेर।
कति लियो? घटाउनु नि अलिक।
50 चाहिँ जहाँ पनि जेको पनि रहेछ,
1550। 50
50 चाहिँ छुट दिँदो रहेछ, 50 चाहिँ जुनैमा हल्कै छ।
गरौँ गरौँ छ। राम राम राम। अब के गर्ने, खाजा खाने होला नि मम्मी?
कोदाले त पुग्दैन।
खाजा खाने रे, थुक्पा उभि उभि। कसो मामा?
कम्फर्टेबल।
ए पोखिन्छ है।
दिदी आउनु है बिस्तारै, उतै हामी जाने गर्छौँ, भेटिहाल्नुहुन्छ ल आन्टीहरू।
उभिएर खानुपर्ने।
हजुर बाजे।
ल हाम्रो खाजा खुवाइ चाहिँ उभिएर कोही कोही बसेर।
अब ह्याप्पीले दिन्न ममा।
फेरि पकाउनु।
दुई हात पुग्छ अरे, एकजना मम्मी धोका। चारजना छन्।
त्यही आधी आधी खाऊ न, दुईजना दुईजना मिलेर।
लु हुँदैन।
आमा दिँदैन।
मम्मी र भाउजूको मोमो। कुन मोमो अरे मम्मी हो?
मिठो छैन, पर्क मोमो।
मिठो छ भाउजू?
मिठो छ।
कस्तो मिठो छ नि।
हेर एकपट्टि मास्क झुन्डाएर भाउजू।
अन्धारे बजारको मोमो नै मिठो।
तपाईँ त खानु भएन?
खाएको नि हजुर।
खाएको नि हजुर। ल, म चाहिँ अनि चाउमिन खानु लागेको हो। दिदी यो भन्दा नि म त काँटा दिनु न हौ। ए ल ल हुन्छ हुन्छ। अनि मामाले मोमो खानुहुन्छ फेरि। कसो हो मामा?
मिठो।
मिठो छ?
मिठो।
मिठो छ। हँ? यस्तै हो गाइजहरू, झगडा मामलो।
नाच के हो?
अब खाजा साजा खाइयो, मिठो छ, राम्रै छ।
घाम आयो।
घाम लाग्यो। अझै ऊ लानु अरे अलिकति अम्बक। टमाटर लानुपर्छ क्या हो? अम्बक कता छ? जाउँ त। डल्लो छ त।
भतिजी हो।
लु अब बजार पनि उठ्दै गयो, हामी पनि जानु लागेको बाटो घरतिर। अब हामी जान्छौँ, अन्तिम पटक बजार हेर्दैछौँ। ल कुन चाहिँ हाम्रो खै? अब जाने हामी त। हाम्रो सामान चाहिँ यो आजको मेन चाहिँ याङ्गोमा। कति पर्यो? कति पर्यो?
15।
1500 अरे बा। म बोक्छु। अब चाहिँ हामी बाटो लाग्यौँ। अनि धेरैजना आएको बजार त, तर जाने बेलामा चारजना मात्र छौँ, पाँचजना। अनि मामा, यहाँ म, अनि यहाँ अगाडिपट्टि मम्मी हुनुहुन्छ, अनि भाउजू, अनि तिम्मा हुनुहुन्छ। हामी पाँचजना जाँदैछौँ। अरू पछाडि आउनुहुन्छ, हामीले एकछिन भेट्नु। अब फेरि नयाँ भ्लगमा भेटौँ ल। पानधाराको बजार कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला भन्न चाहन्छु। Thank you, bye bye.